Riding high when I was king, I played it hard and fast. I walked away, you want me there. Easy come and easy go, and it would. My people let me go, yeah, my people let me know. My people let me know.
شايف عصافير ودماغي بتعمل.
So hello guys and welcome back to my another video है। आज सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदम एकदम एकदमै सन्चै छु। सो आज चाहिँ हाम्रो टिआरबीको राइड है, हाम्रो राइड ग्रुपबाट डोनेसन पनि हुन लागेको छ। सो हामी सबैजना ग्रुप सबैजना मिलेर डोनेसन गर्न जान लागिरहेछौँ हाम्रो यो हात्तीवनको के चिल्ड्रेन होम भन्नेमा होइन, मैले बिर्सेँ नाम चाहिँ। सो अहिले हामी चाहिँ पहिला सुरु ट्याङ्क फिलअप गर्छु अनि त्यसपछि यहाँ मेरो अगाडिको हेडलाइट पनि बनाउनु छ, हेडलाइट पनि बनाउँछु होइन। बाइक वासहरू पनि गर्नुपर्ने छ, बाइक वास गरेर अनि त्यसपछि टिलिक्क टल्काउनु त पऱ्यो नि त बाइकलाई पनि होइन। अनि त्यसपछि सर र आज फेरि हाम्रो टिआरबीको राइड छ होइन केटा, चट्ट लाएर अब हामी राइडमा जान्छौँ। त्यो पहिला अब म ग्यारेज जान्छु दाइकोमा, अनि दाइले चाहिँ पहिलेदेखि मेरो बाइक हेर्दा पनि भएको क्या। सो दाइको ग्यारेज चाहिँ उता यहीँ एकान्त कुनामा छ। अब चट्ट लाएर हामी फिलअप गर्छौँ यहीँ, अनि त्यसपछि ग्यारेज गएर अनि हेडलाइटहरू फेर्नुपर्ने छ। हेडलाइटको अगाडिको नै फुटाइदियो क्या मेरो त्यो भाडामा क्या, भाडामा बस्ने बच्चाहरूले चढेछ अस्ति है, अनि खसाइ लडाइदिएर क्या। अनि यसो हेर्छु रुइरहेको रहेछ बच्चाहरू है, अनि किन रोएछ भनेर यसो हेर्छु त बाहिर ल बाइक ढालिदिरहेको रहेछ क्या, बाइक ढाल्यो। अनि त्यसपछि अझ उल्टो हाँस उठिरहेको क्या मलाई, किनभने होइन बाइक फेरि त्यही बच्चाले थिचेर बसिरहेको रहेछ, मलाई यस्तो हाँस उठेर खुच्चै पऱ्यो खुच्चै पऱ्यो जस्तो लागिरहेको थियो होइन। त्यही पनि फेरि माया लागेर अनि छिटछिटो बाइक नै उठाएँ मैले, तेल फेरि यहाँबाट पोखिदिरहेको भने आफै पोखिरहेको थियो तेल पनि, अनि माया लाग्यो बच्चाहरूको। अनि त्यसपछि उयो ह्यान्डल पनि बाङ्गो थियो, यो ह्यान्डल पनि यस्तो बाङ्गो थियो, मैले लात हानी हानी सिधा पारेको केटा हो। पसल गएको कसले नि मानेन, ए राति राति भइसक्यो थियो भने है। अनि त्यसपछि दाइ तेल हालिदिनुहोस् न, राति भइसक्यो भने गाइस है। अनि त्यसपछि 500को नै हाल्नुहोस् त, भरेन दाइ, अर्को 500 नै हालिदिनुहोस्। अँ एकछिन एकछिन दाइ, दाइ एकछिन एकछिन, भयो भयो दाइ, कति भयो? तेलै पोख्यो यार गाइस। फुल ट्याङ्क त गर्नै परिहाल्यो केटा हो होइन, फुल ट्याङ्क नगरी त मलाई फेरि चित्तै बुझ्दैन क्या, फुल ट्याङ्क नगरी हिँड्दाखेरि मलाई फेरि चित्तै बुझ्दैन। सो अनि म बिहान भएको त्यो घटना है, अनि त्यसपछि बिहान चाहिँ म जसो तसो यो हात यस्तो पारेर जसो तसो काममा गएँ है। अनि त्यसपछि भरे कामबाट सकेर अनि फर्केको, त्यो दाइको ग्यारेजमा चाहिँ गएन मैले चिनेको दाइकोमा, यतै नजिकको ग्यारेजहरूमा गएको, मलाई कसले पनि बनाइदिएन हौ, डन्डी हालेर गर्नुपर्छ नि त सिधा बनाउनुलाई त। अनि गर्दिनँ भनेको, ए राति भइसक्यो गरिदिँदैन भनेर भनिदिएर क्या, क्या रिस उठेर एकछिन त। अनि रिस उठ्यो लास्टै है। अनि त्यो बच्चाहरूलाई पनि त्यहीँ खेलिरहेको थियो, एकछिन कराइदिएको जस्तो गरिदिएँ मैले, हेर यहाँ तिमीहरूले के गर्यो बाइकै बनेन भनेर कराइदिएँ है। अनि त्यसपछि रिस उठेर अनि यो ह्यान्डल उता घुमाएर अनि खुट्टाले यसो धकाले अलिअलि, अनि बल्ल तल्ल अलिकति सिधा भए जस्तो चाहिँ भएको थियो। अनि फेरि दाइकोमा गएर अनि सिधा पारेको मैले यो। अहिले पनि त्यही दाइकोमा जानु लाग्छु म। अगाडिको हेडलाइट अहिले देखाउँछु म, यहाँ अगाडिको हेडलाइट पनि फुटेको छ, त्यति बेला थोरै फुटेको थियो। अनि मलाई कस्तो चित्त नबुझेर त्यो निकालिदिन्छु अनि सामान मगाउनु पर्ला भनेर निकालिदिएको, आधी मात्रै सिसा निक्ल्यो क्या, आधी मात्रै सिसा निक्ल्यो। अनि त्यसपछि आधी त्यत्तिकै छ, निकाल्न सकेन। सो त्यही होला, अहिले चाहिँ हामी जावलाखेलमा आइपुग्यो है त गाइस, जावलाखेल आइपुग्यो। अब हामी सिधै तल एकान्त कुनामा गएर एकैचोटि ग्यारेजमा भेटौँला है त।
A few moments later.
So ल केटा, फाइनल्ली फाइनली फाइनली है त। मैले अघि तपाईँहरूलाई हेडलाइट देखाएको थिएँ नि, यही हेडलाइट यहाँ हेर्न यस्तो गएको छ। अनि उहाँ चाहिँ मेरो दाइ है, उहाँले चाहिँ मेरो बाउको बाइक सबैको बाइक बनाइदिनुहुन्छ। सो बवाल बनाउँछ। जस हाम्रो यो ठ्याक्कै एकान्त कुनाबाट यसो मुनि जाने बित्तिकै लेफ्ट लिने बित्तिकै यहाँभित्र आइपुग्छ। अनि यहाँ नाम पनि देखाइदिन्छु नि म, श्री स्वस्थानी मोटरसाइकल वर्कसप है त। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि एकदम बवाल इन्जिन सिन्जिन सबै होइन। अनि जस मेरो बाइक पनि दाइले नै सबै हेरिदिनुहुन्छ क्या, बवाल बनाइदिन्छ। मेरो दाइ केही भनिदिनु न भिडियोमा यार।
ए भिडियो बनाइरहेको छौ?
अँ भनिदिनु न, भनिदिनु अनि बनाइरहेको छु नि, भन्नु पऱ्यो केही।
अब के भन्ने ल भन न त, अब बाइक बनाउँदैछु अब राम्रोसित अब त्यो
है। जस अरूभन्दा पनि दाइले दाइकोमा
यो मैले नै बनाइदिएको त हो नि।
अँ यो हो, यो दाइकोमै फेरि आयो मैले अस्ति तपाईँहरूलाई भनेको कि भनेन, यो पनि दाइले नै बनाइदिनु भयो। यो थिएन नि त यो अगाडि, दाइले वेल्डिङ सेल्डिङ गरेर। अनि यो चाहिँ दाइसँगै रहेछ क्या। यो कुन दाइको रे दाइ यो?
यो हर्नेट।
हर्नेटको हो, यो हर्नेटको रे है यो। अनि त्यसपछि यो हालेपछि चाहिँ मेरो बाइक बब्बा लुक्स हानेको छ है, अरूभन्दा नि। कसैलाई हाल्नु छ भने चाहिँ हाल्दा हुन्छ। अब यही नभए अरू पनि थियो नि त, तर मलाई यसको यो डिजाइन ठ्याक्कै मन पऱ्यो भएर यहाँ यस्तो काट्न लाएर बनाइदिएको।
साइकल फेरिरहेको थियो अहिलेसम्म।
अब यो हेडलाइट यस्तो छ क्या, हेर्नु न पुरै यो सिसा रहेछ, फेरि सिसा मगाएको सिसा कहीँ नपाउने रहेछ। हिजो दाइ फेरि टेकुमा खोजेको खोजेँ कहीँ नपाएर हेडलाइट त्यत्रो डल्लै पायो अरे, अनि त्यही लिएर आउनु भएको छ। अहिले देखाउँछु म तपाईँहरूलाई, निकाल्नु ल। यही चिम आएको छ, यस राम्रो छ। अनि चट्ट अँ ए यो फ्रेम सुद्धा ए अब यहाँ फिटिङ गरिन्छ है, बवाल छ ल।
सुत्दा।
त्यही फिटिङ गर्नु लाग्यो। अहिले कति 11:17 भइसकेको छ। सो त्यही हो ल, अहिले फिटिङ गरेर अब चट्ट है त।
Later.
So ल गाइज, अब वास वास पनि भयो चट्ट, ल दामी देखाएको छ। तर मेरो यो चाहिँ मिलेन क्या, यो राख्नु मिलेन र दाइले भरे फेरि अर्को ल्याएर राखिदिन्छु रे। यहाँ आधी सिसा थियो नि त्यो निकालिदियो, कस्तो नराम्रो देखिरहेको थियो। अहिले अब राइड जानु लाग्यो यार, यस्तो बोकेर के जानु भनेर फेन आएको, अब त्यो मिलेन क्या फेरि ठ्याक्कै। सो त्यही हो ल, अहिले चाहिँ चट्ट चिल्लो चिटिक्क बवाल देखेको छ। सो अब म यहाँबाट निक्लिनु भएको। सो भाइ पनि आज यसले नै फेरि मलाई त्यो टिआरबी ग्रुपमा छिराइदियो हो नि त, अनि हामीलाई इन्भाइट गरेको छ आज पनि, प्लस डोनेसन छ हाम्रो है। ओहो बाइक त क्या स्मुथ भएछ यार अरूभन्दा पनि। त्यो गियरमा पनि प्रब्लम आइरहेको थियो, गियर पनि टाइट हानिदिएँ, दामी भयो, टाइट भएछ अहिले चाहिँ। आज राइड चाहिँ बवालै हानिन्छ जस्तो छ यार केटा हो। पखायो मेरो यहाँ मोबाइल फेरि उसमा राखेको छ। ल है त, अहिले अब केटाहरूको तिर जाँदाखेरि म भिडियो बनाउँछु, अहिले चाहिँ बनाउँदिनँ है। सो ल केटा हो, bye bye.
A few moments later. A few moments later.
So ल गाइज, हामी चाहिँ निक्लेको है त पाटनबाट। सो यसो ढोकिदिउँ, आज राइड राम्रो होस् भगवान्। सो हामी चाहिँ निक्लेको है त। अनि अस्ति नको त्यहाँ इमाडोलको चिया मिटअपमा हामी गएर सबजना भेला हुन्छौँ, अनि त्यसपछि हामी अनि बल्ल अनि उता जाँदैछौँ है। सो केटा हो ल, अहिले चाहिँ हामी ग्वार्को पुग्यौँ है, ग्वार्कोमा छौँ। ग्वार्कोबाट चट्ट इमाडोल पुग्छौँ अनि चिया मिटअपको लागि पुग्छौँ होइन त केटा हो। आज फेरि शनिबार नि त गाइस, त्यही भएर मान्छेहरू टन्नै रहेछ होइन। आजको राइड राम्रो होस् केटा हो, सबजना बी केयरफुल, बिस्तारै जाने है, चट्ट लाइनमा सबजना। सो केटा हामी चाहिँ इमाडोल पुग्यो है त। केटाहरू पनि सबैजना आइसक्यो होला। 1 बजे राखेको थियौँ हामीले, अहिले झन्डै झन्डै 12:30 त भइसक्यो, 1 बज्न लागिसक्यो भनौँ न। चिया मिटअप आइपुग्यो त केटा हो। खोइ कोही आएन कि क्या हो यार, डर पनि आएछ एउटा, कसको हाम्रै हो। खोइ त केटाहरू आएन कि क्या हो। फ्यान भयो बेबी, म तिम्रो फ्यान भयो बेबी। के छ मेरो भाइ, ठिक छ नि? अँ एकदम यार ठिकठाक भनौँ। सो केटा होला है त, चट्ट आइपुग्यो चिया मिटअप अस्ति नकै ठाउँमा, सबजना यहाँ मिटअप गर्ने रे। अनि साँच्चै हाम्रो के अरे ऊ कहाँ रे डोनेसन?
ले ए डोनेसन डोनेसन आज छैन नि दादा।
अँ छैन, किन के भयो?
आज पैसै उठाएन पुरै। अनि अब अर्को विकतिर गर्नु पऱ्यो।
अर्को विकतिर।
अनि तिनीहरू केटाहरूलाई डेटै थाहा रहेनछ, अनि त्यो भएर।
ए, ठिकै छ। राइड कहाँसम्म?
राइड हाम्रो लेले।
लेले? वा, बवाल बवाल। सो केटा होला है त, राइड चाहिँ हाम्रो लेलेसम्म रे। चट्ट अब केटाहरू पनि अझै आउँछन् टन्नै, अनि भेटौँला है त। सो हामी यहाँ बसेको ठाउँमा चाहिँ धेरैजना छैनन्, अहिले उता आउँछन् भने हेर्दै जाउँ होइन। सो बुलेटहरू छ है, अनि मेरो मिनी बुलेट केटा हो, मिनी बुलेट होइन त। म त पछाडि जान्छु यार, पछाडि बसेर जानु पर्ला जस्तो छ, सबलाई देखाउनु पऱ्यो नि त। एमटी रहेछ, एमटी आरटिआर छ। उयो प्लेजर त बवालै बनाएको छ। ल ल यार ल है त, राइट साइड बिस्तारै। प्लेजर त बवाल बनाएको छ। आमा पछाडि हेर्नु बाबा, ल त्यति हो नि।
नाच कान्छी तनी कम्मरै भाँचेर आयो तिमीलाई भेट्न हामी बुलेटै हाँकेर, हुक्का तानेर हामी चिलिम हानेर, लौ न कता हिँड्यौ कान्छी तिमी अक्खा बनेर, ऐसे नाच कान्छी तनी कम्मरै भाँचेर आयो तिमीलाई भेट्न हामी बुलेटै हाँकेर, हुक्का तानेर हामी चिलिम हानेर, लौ न कता हिँड्यौ कान्छी तिमी अक्खा बनेर, ऐसे।
हाँ कर्यो राजा रे, बोलेला काका रे, दहिया हिल लगल सरक सरक, ऐसन करन नाना रे। कर्यो राजा रे, बोलेला काका रे, दहिया हिल लगल सरक सरक, ऐसन करन नाना रे।
ए छौकी आई गइल बानी हम बस तोहरा खातिर, हाँ पी लेब जहर वहर सब, बस पी लैबे रानी हो कब। हाँ ए लजा चाहिँ गरेर यसरी हाँस्दा म त फिदा भए तिमीले नाच्दा बाँच्दा, कम्मर र ढोडी त्यो वा वा बिहेनै हान्दिउला जे होला स्वाहा। हाँ मंगलम भगवान विष्णु मंगलम पुण्डरीकाक्ष तनु हरि, लैजाने तिमीलाई बिहा गरी हेर आजको रातै यो खास ल हुनेछ गजब। गाह्रो भयो तिमीलाई रोकी रोकी सास फेर न नगर हतपत, मुटु पो बढ्दैछ धक धक, कमर हिला के नाचिलु जब जब। हाँ लागता हमके थोड़ा कुछ कमी, अब उठा उठा तनी झुका झुका रानी, रुका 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 ना हो, बोलेली हमके उ धीरे धीरे तनी दुखाता हो, पूरा बदन से पसीना छुटाता हो, गला सुखाता हो राजा बस बस बस, आज के लिए अब पुग गई सब गैली पूरा हम थक थक राजा बंद करा हो ई बाजा रे।
हाँ कर्यो राजा रे, बोलेला काका रे, दहिया हिल लगल सरक सरक, ऐसन करन नाना रे। कर्यो राजा रे, बोलेला काका रे, दहिया हिल लगल सरक सरक, ऐसन करन नाना रे।
म लगाएर नेपाली ढाका गाइदिन्छु बिटमा नेपाली भाका, मधेसी हिन्दी पन्जाबी इङ्ग्लिस जे पनि हानिदिन्छु ताल परे माका। उत्रेको चोलीमा आँखा जस्तै लगाउँछ खिच के लाफा, अलि परे बस हल्का टाढा मेरो पारा सन्चु बाबा। 50 तोला बोकेर 50 खोका, नाकाबाट पारी पुऱ्याउँदै केटाहरू 50 बोरा, 50 तोला 50 तोला बोकेर 50 खोका, नाकाबाट पारी पुऱ्याउँदै केटाहरू 50 बोरा। लिपस्टिक लाल गजरा ब्ल्याक, डान्स के गडिया गर्दै एट्याक, स्टाइल तोरा किलर स्वैग, देख के तोरा सब हो जाए क्रैक।
हम राजधानी का बबुआ तू मधेसी बबनिया, हम आए तोहार गल्ली बसंती लगा गजरिया।
थाहा छ नि तिमीलाई म को, थाहा छैन भने नि थाहा पाउँछौ हो, रातभरि जाग्रा बिना आराम पुग्ने गरिदिन्छु पुरा डोज।
चल अब नाच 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 ए नाच कान्छी तनी कम्मरै भाँचेर आयो तिमीलाई भेट्न हामी बुलेटै हाँकेर, हुक्का तानेर हामी चिलिम हानेर, लौ न कता हिँड्यौ कान्छी तिमी अक्खा बनेर, ऐसे नाच कान्छी तनी कम्मरै भाँचेर आयो तिमीलाई भेट्न हामी बुलेटै हाँकेर, हुक्का तानेर हामी चिलिम हानेर, लौ न कता हिँड्यौ कान्छी तिमी अक्खा बनेर, ऐसे।
केटा हो है, हामी चाहिँ नआएको। मेरोमा फेरि डबल लोड अरू कसैकोमा हालौँ भने नि बाइक नै खाली थिएन होइन, डबल लोड मेरो फेरि जाँदैन, गए पनि बाइक ध्वस्तै हुन्छ क्या। अस्ति झन्डै मेरो बाइक त्यत्रो खर्च निकालेर, अनि केटाहरू चाहिँ माथि पुगिसकेको छ फेरि। यो फ्ल्याग यसमै राखौँ, दामी देख्छ होला। उयो फ्ल्याग भनेको यो हाम्रो ग्रुपको फ्ल्याग हो, टिआरबी सिन्डिकेट। भिडियो बनाइदियो ल, यसो स्टोरी हाल्नु पऱ्यो नि त गाइस।
बवाल आउँछ जस्तो छ यसरी हान्दाखेरि चाहिँ, मलाई चाहिँ दामी लाग्छ। दामी आयो। त्यो केटा हो ल है, हाम्रो ग्रुप माथिबाट आइसक्यो अनि अर्को ग्रुप पनि जोइन भएको छ हामीसँग। हामी चाहिँ यहाँ भिडियो बनाइरहेको एकछिन। हाम्रो यो खोइ कुन ग्रुप भन्थ्यौ, नामै बिर्सेँ, स्याडो रेडर्स हो कि के भन्ने ग्रुप आएको छ है हामीसँग। अरूभन्दा नि अब केटाहरूलाई मेरो रेस्टुरेन्ट लगिदिउँ भनेर क्या, यसो अनि ग्रुप सुप राइडहरू पनि ग्रुप सुप फोटोहरू पनि हानिदिउँ होइन, बवाल देखिन्छ। त्यो केटाहरूलाई मैले चाहिँ रेस्टुरेन्ट लगाउन लगाएको है, अनि रेस्टुरेन्टमा गएर एकछिन बस्छौँ, चिल हान्छौँ, ग्रुप राइड सुप राइड होइन। केटाहरू लाइन सबजना डिसिप्लिनमा केटाहरू, डिसिप्लिनमा सही हो सही हो। मैले गाइड गर्दा क्या केटाहरू, किनभने अब यता मेरो रेस्टुरेन्ट लग्दैछु नि त, त्यही भएर। केटा यता राखौँ, यसरी चट्ट। अगाडि अगाडि ल्याउँ। बवाल बवाल।
कभर सभर त केही हुँदै हुँदैन।
कतै यहाँबाट फोटो हान्नु चाहिँ बवाल देख्छ अनि। नभए एउटै यहाँ छिराउँदा हुन्छ, कुन अट्छ? ल बवाल देख्यो ल अब चाहिँ। के छ बाबा, केटाहरूलाई लिएर आएको आज हामी यहीँ बस।
पिस देखाउनु पऱ्यो नि त स्कुटर।
ठिक छ, उयो छिराम न, यो यहाँ छिराम न। सबजना बाइकमा बस्दिउँ न त, ल बाइकमा।
यता बस्दिउँ न सबजना।
केटा फोटो पनि बबाल आएर यस्तो भ्यू यति हुनु पऱ्यो नि त होइन त। ल यत्तिको त हान्नु पऱ्यो नि त। ल केटाहरू सबैजना। ए खस्यो, उता हानौँ न त अर्को फोटो, सबैजना ग्रुप बसेर उता हानिदिउँ अर्को फोटो ग्रुप बसेर। केटाहरूको ग्रुप एउटा फोटो हानिदिउँ न त उता।
आउनु।
उहाँ उयो यता हान्नु पर्ला होइन, यहाँ बवाल देख्छ जस्तो लाग्छ मलाई चाहिँ। यता ग्रुप बसिदिने होइन, यताबाट हान्यो भने दामी देख्छ। केटाहरू यता आउन, यता खतरा भ्यू देखिरह।
रुमन बोला न सबलाई।
A few moments later.
ल केटाहरूले हेर नि त आगो बाले। सो ल हामीले ग्रुप सुप फोटोहरू पनि हानिसक्यो है, यहाँ बवाल हानिसक्यो, उता गएर नै हानिदिएको। यसो अब हामी यहाँबाट अब आफ्नो घरतिर लाग्छौँ केटा हो है। सो जस आजको राइड राम्रै भयो भनौँ न, जस ठिकै छ, राम्रै भयो। अब तल चेकिङ छ भनेर भन्छ फेरि।
आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नु पर्ला जस्तो छ गाइज। अब हामी पहिला मान्छे बाँचौँ है, अनि त्यसपछि अर्को भ्लगमा फेरि भेटौँला है त केटा।